सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा सत्ता गठबन्धनका दलको आफ्नै दाबीले सीट बाँडफाँडमा नेतृत्वलाई सकस। धनगढी उपमहानगरपालिकामा मेयरको उम्मेद्वार बन्न दर्जन बढी नेताको दौडधुप। कञ्चनपुरमा सत्ता गठबन्धनको भागबण्डा गर्ने जिम्मा प्रदेशलाई, डोटीमा केन्द्रबाटै सीट बाँडफाँड गरेर मिलाउन जिल्लाको आग्रह। बैतडीका 7 पालिकामा मित्रवत प्रतिस्पर्धा हुने। सुदूरपश्चिममा स्थानीय चुनावको तयारी तीव्र, सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिँदै 1100 बढी मतदान स्थलमा 2103 मतदान केन्द्र निर्धारण। र कैलालीको सहजपुरदेखि डोटीको बोक्टान जोड्ने सडकको 16 किलोमिटरमा कालोपत्रे सम्पन्न, खोलामा आरसीसी गर्न बाँकी, थपिएको समयमा निर्माण सम्पन्न नहुने निश्चित। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा स्थानीय तह निर्वाचनको तयारी तीव्र पारिएको छ। प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयहरूले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र पारेका हुन्। बिहिबार निर्वाचनका लागि प्रदेशका सबै पालिकाको केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने तयारी छ। निर्वाचन आयोगले तयार गरेको कार्ययोजना अनुसार मतदान स्थल र केन्द्रको अवलोकन गर्ने काम भने सम्पन्न भएको बताइएको छ। प्रदेश निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार सुदूरपश्चिमका 88 स्थानीय तहका 1135 मतदान स्थलमा 2103 मतदान केन्द्रबाट मतदान हुने व्यवस्था मिलाउन थालिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमका निर्वाचन कार्यालय स्थानीय तह निर्वाचनको तयारीमा जुटेका हुन्। प्रदेशमा रहेका 88 स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 734 वडा अध्यक्ष र 2936 वडा सदस्यका लागि हुने निर्वाचनबाट कुल 3846 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। 30 गते हुने निर्वाचनका लागि प्रदेशका सबै निर्वाचन कार्यालयले वैशाख 8 गते बिहिबार जिल्लाका सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने र निर्वाचनका लागि आवश्यक सामग्री मतदान केन्द्रमा पुगाउने काम भइरहेको छ। प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख प्रेमराज भट्ट।
हाम्रो कैलाली जिल्लाको हकमा खटिनुहुने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूको तालिम यही वैशाख 2 गते सम्पन्न भइसकेको छ र उहाँहरू आफ्नो स्थानीय तहमा खटिसक्नु भएको छ र पर्सि 13वटै स्थानीय तहमा आफ्नो कार्यालय स्थापना गर्नुहुनेछ भने 11 गतेदेखि उम्मेदवारी दर्ता कार्यक्रम रहेको हुँदा त्यो तयारी गरी सबै स्थानीय तहमा आफ्नो कार्यालय स्थापना गर्ने गरी पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा रहिसक्नु भएको कुरा मैले यहाँलाई अनुरोध गरेँ।
सुदूरपश्चिममा कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी मतदान केन्द्र रहेका छन्। कैलालीका 13 पालिकामा 619 मतदान केन्द्रमा सुरक्षाकर्मी बाहेक 4000 बढी कर्मचारी खटिने छन् भने कञ्चनपुरका 9 पालिकाका 341 मतदान केन्द्रमा 1800 बढी कर्मचारी खटिने छन्। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरका सूचना अधिकारी भानबहादुर महरा।
निर्वाचन आयोगले तोके बमोजिमको क्यालेन्डर अनुसार नै हामीले निर्वाचन अधिकृत कार्यालय जुन 8 गतेदेखि हाम्रो स्थापना हुँदैछ त्यसको निम्ति अनुसूची छपाई गरेर प्याकिङ भइसकेको अवस्था छ। 4 ठाउँमा लगिसकेको अवस्था पनि छ भने 5 निर्वाचन अधिकृत कार्यालयमा जान बाँकी छ। उनीहरू सायद अब नजिकै भयो हुनाले हामी 1-2 दिनमा भोलिसम्म पठाउँछौँ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार सबै पालिकाको केन्द्रमा बिहिबार मतदान अधिकृतको कार्यालय स्थापना गर्ने तयारी छ। मतदान अधिकृतको कार्यालय स्थापना भएसँगै निर्वाचन सामग्री र सुरक्षाकर्मी समेत निर्वाचन अधिकृतको कार्यालयमा खटिने बताउँछन् जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थी।
अब हामी मुख्य निर्वाचन अधिकृत कार्यालय स्थापना भएपछि जनशक्ति विवरण मुख्य निर्वाचन अधिकृत कार्यालयमा बुझाउँदैछौँ। 8 गते निर्वाचन सामग्री खरिद प्रक्रिया सम्पन्न भइसकेको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय र निर्वाचन अधिकृत कार्यालयमा प्रयोग हुने विभिन्न अनुसूचीहरू थियो, त्यो पनि हामीले छपाई गरेर सम्बन्धित कार्यालयसम्म पुर्याउने व्यवस्था पनि गरिसकेका छौँ।
सुदूरपश्चिममा स्थानीय तहको निर्वाचनमा 16,32,150 मतदाताले मताधिकार प्रयोग गर्न पाउने भएका छन्, जसमध्ये 8,31,470 महिला छन् भने 8,00,662 पुरुष मतदाता रहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिमका 88 स्थानीय तहको निर्वाचन लड्न आकांक्षी बढ्न थालेपछि दलहरूलाई उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। आकांक्षीले आफ्नो पार्टीको शीर्ष नेताहरूसँग बाक्लो सम्पर्क बढाउन थालेका छन् भने नेतृत्वलाई उम्मेद्वार टुङ्गो लगाउन सकस भइरहेको हो। 5 दलले चुनावी तालमेल गर्ने सहमति गरेका छन्, तर कुनै पनि स्थानीय तहमा सीट बाँडफाँडमा कुरा मिलेको छैन। उम्मेद्वार चयनका लागि 7 आधार र सीट बाँडफाँडका 4 प्रक्रिया टुङ्ग्याए पनि 5 दलबीच जिल्लादेखि केन्द्रसम्मै जटिलता देखिएको हो। नेकपा एमाले भने पालिका स्तर हुँदै जिल्लाबाट प्रदेशलाई उम्मेद्वार सिफारिस गर्न थालेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सत्ता गठबन्धनका 5 दलले आफूले जितेका स्थान सम्बन्धित दलले नै राख्ने र एमाले जितेका पदमा मतभारका आधारमा भागबण्डा गर्ने गरी तालमेलको आधार टुङ्गो लगाएका थिए। स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा तालमेल गरेर जाने सहमति गरेको सत्तारूढ गठबन्धनलाई नेतृत्व भागबण्डामा भने सकस छ। गठबन्धनमा आबद्ध दलहरूबीच कुनै पनि जिल्लामा नेतृत्व भागबण्डामा सहमति जुटेको छैन। तालमेलको सम्भावना कम हुँदै गएपछि गठबन्धनमा आबद्ध दलका स्थानीय कमिटिले एकल उम्मेद्वार घोषणा गर्ने र उम्मेद्वारका आकांक्षीको नाम माथिल्लो कमिटीमा सिफारिस गरी पठाउने कार्य गरिरहेका छन्। माओवादी केन्द्रको जिल्ला समन्वय समिति कैलालीका संयोजक लाजुराम चौधरी।
गठबन्धनको प्रक्रियाले अझै पनि गठबन्धन टुङ्ग्याएको छैन नि। पालिका स्तरको गठबन्धनको संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ टुङ्ग्याउन सकेन भने त अब प्रदेश संयन्त्रमा जान्छ, प्रदेश संयन्त्रले टुङ्ग्याउन सकेन भने केन्द्रीय संयन्त्रमा जान्छ, केन्द्रीय संयन्त्रले जब चाहिँ टुङ्ग्याउन सकेन भने त्यसपछि गठबन्धन सकियो भनेर चाहिँ हुन्छ।
नेकपा एमाले भने प्रदेशका विभिन्न स्थानीय तहमध्ये कतिपयमा सहमतिमा मेयर टुङ्गो लगाउँदै माथिल्लो कमिटीमा सिफारिस गरेको छ। कैलालीका अधिकांश पालिकामा भने सर्वसम्मत टुङ्गो लगाउन नसक्दा एकभन्दा बढी व्यक्तिको नाम सिफारिस गरिएको छ। यस्तै डोटीका 5 पालिकामा नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाइसकेको छ भने अन्य पहाडी जिल्लामा पनि उम्मेद्वार चयनमा एमाले केन्द्रित भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य राजेन्द्र राउल।
लगभग उम्मेदवारी सबैतिर टुङ्गिएको छ, त्यसलाई डिक्लेयर कहिले गर्ने भन्ने कुरा मात्रै हो। हामी एकदम तयार छौँ, तयार छौँ चुनावी समरमा जानको निमित्त, हामीलाई त्यस्तो समस्या छैन।
अहिले उम्मेद्वार छान्न सबैभन्दा बढी सकस सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई देखिएको छ। प्रदेशमा सबैभन्दा बढी स्थानीय तह रहेको कैलालीमा सिट बाँडफाँडको कुरा मिलेको छैन। पटक पटक बसेको गठबन्धनको बैठकले सहमति जुटाउन नसकेपछि गठबन्धनको प्रदेश समितिलाई बाँडफाँडको जिम्मा दिइएको छ। जिल्लाका 13 स्थानीय तहमध्ये काङ्ग्रेसले 11, माओवादीले 7 र समाजवादीले 5वटा तहको नेतृत्व दावी गरेका छन्। नेपाली काङ्ग्रेस कैलालीका सभापति नारायण दत्त भट्ट।
अहिलेसम्म केही भएको छैन, रिपोर्ट अब आउँदैछ, आजदेखि सुरु हुन्छ। अब यो वार्ता नै टुङ्गिया छैन, गठबन्धन कहाँ कहाँ हुने कहाँ कहाँ नहुने भन्ने कुरा टुङ्गिया हुने ढिलो भइरहेको छ। धेरै समय लगाएर त ठाउँ पनि छैन नि, 11 गते उम्मेदवारी दर्ता छ।
प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा मेयर र उपमेयरको टिकटका लागि नेताहरूबीच हानथाप नै देखिएको छ। काङ्ग्रेसबाट अहिलेका मेयर नृपबहादुर ओड, नेता कृष्णबहादुर महरा, पूर्ण कुँवर, हरिश खड्का, यज्ञराज उपाध्याय, जागृति बोगटी र लक्ष्मीदत्त भट्टले आवेदन दिएका छन्। माओवादी केन्द्रले शान्ति अधिकारीलाई सिफारिस गरेको छ भने एकीकृत समाजवादीले मदन रेग्मी र लोकेन्द्र बानियालाई सिफारिस गरेको छ। नेकपा एमाले रणबहादुर चन्द, दुर्गा जोशी र जीवन बमको नाम सिफारिस गरेको छ। धनगढीमा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल पनि चुनावी अभियानमा व्यस्त छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
नेकपा एमाले डोटीका 5 गाउँपालिकाका अध्यक्षका उम्मेद्वारहरू टुङ्गो लगाएको छ। जोराइल गाउँपालिका, आदर्श गाउँपालिका, बोक्टान फुटसिल गाउँपालिका, केआईसिंह गाउँपालिका र सायल गाउँपालिकामा एमाले उम्मेद्वार टुङ्गो लगाएको हो। जोराइल गाउँपालिकाको अध्यक्षमा दुर्गादत्त ओझा, सायल गाउँपालिकाको अध्यक्षमा तेजबहादुर डुङ्ग्रेल, आदर्श गाउँपालिकाको अध्यक्षमा डम्बर बहादुर ओली, बोक्टान फुटसिल गाउँपालिकाको अध्यक्षमा हस्तबहादुर बुढा र केआई सिंह गाउँपालिकाका लागि तेजबहादुर माझीलाई सर्वसम्मत चयन गरिएको हो। एमाले 5 गाउँपालिकाका उपाध्यक्षका उम्मेद्वार पनि छानेको छ। सायल गाउँपालिकाको उपाध्यक्षमा विष्णा सिंहलाई सर्वसम्मत चयन गरिएको छ। यस्तै जोराइल गाउँपालिकाको उपाध्यक्षमा जमुना बोहरा, पूर्वी चौकी गाउँपालिकाको उपाध्यक्षमा निर्मला साउद, केआई सिंह गाउँपालिकाको उपाध्यक्षका लागि धनादेवी कुँवर र बडीकेदार गाउँपालिकाका लागि सपना सिराडीलाई एमाले छानेको छ। यस्तै सत्ता गठबन्धनमा भने अझै सहमति जुट्न सकेको छैन। जिल्ला स्तरमा सहमति हुन नसकेको नेपाली कंग्रेस डोटीका सभापति नरेन्द्र बहादुर सिंहले बताए। यस्तै उनले सहमतिको प्रयास गरे पनि जुट्न नसकेको र सहमतिको जिम्मा केन्द्रलाई नै दिएको बताए। केन्द्रबाट नयाँ परिपत्र नआएसम्म जिल्लामा गठबन्धन हुने अवस्था नदेखिएको उनले बताएका छन्। सत्ता साझेदार दल माओवादी र एकीकृत समाजवादीको आफ्नै अडानका कारण सहमति जुट्न नसकेको उनको दावी छ। यता एकीकृत समाजवादीका डोटी जिल्ला उपाध्यक्ष शिवराज खड्काले पनि कंग्रेस र माओवादीका बीचमा कुरा नमिलेका कारण सहमति जुट्न नसकेको बताएका छन्। सत्ता गठबन्धनको बैठकमा कंग्रेसले जिल्लाका 9 पालिकामध्ये 2 पालिका सहित 7 पालिका र 45 वडामा दावी गरेको छ। यस्तै माओवादी केन्द्रले 1 नगरपालिका सहित 4 पालिका र 34 वडा दावी गरेको छ। एकीकृत समाजवादीले 2 पालिका र 16 वडा मागेको छ। यस्तै राष्ट्रिय जनमोर्चाले 3 वडामा आफ्नो दावी पेश गरेको छ। कैलालीको गोदावरी नगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार बन्न नेपाली कंग्रेसबाट 6 जनाले आवेदन दिएका छन्। कंग्रेस नगर समितिले जनप्रतिनिधिका लागि आकांक्षीको नाम माग गरेकोमा 6 जनाले दावी पेश गरेका हुन्। यस्तै उपप्रमुखमा पनि 6 जनाले इच्छा देखाएका छन्। मेयरमा वीरेन्द्र भट्ट, हेमप्रकाश उप्रेती, लोकराज पाण्डे, धर्मराज भट्ट, वीरबहादुर चोखाल र डम्बर कडायतको दावी छ। उपप्रमुखमा शान्ति शाह, भगवती पाठक, शारदा कुमारी साउद, लक्ष्मी कुमारी भट्ट, जानकी पाल र शिवादेवी कडायतले उम्मेद्वार बन्न निवेदन दिएका छन्। उनीहरूको नाम प्रदेशमा पठाइने नेपाली कंग्रेस गोदावरी नगर समितिका प्रवक्ता अशोक राज देवकोटाले बताएका छन्। कञ्चनपुरमा सत्तारूढ गठबन्धनका दलहरूबीच पालिकामा सहमति जुट्न नसकेपछि प्रदेश संयन्त्रलाई जिम्मा दिइएको छ। कंग्रेस पार्टी कार्यालय महेन्द्रनगरमा बसेको बैठकमा 3 दलले अडान नछाडेपछि प्रदेश संयन्त्रलाई जिम्मा दिइएको हो। बैठकमा सबै दलले आफ्ना अडान नछाडेपछि भागबण्डा टुङ्गोमा पुगाउन गठबन्धन असमर्थ बनेको थियो। जिल्ला तहमा पनि छलफल गरी भागबण्डा हुन सक्ने अवस्था नभएपछि प्रदेश संयन्त्रमा पठाइएको कंग्रेस जिल्ला सचिव भीमराज भट्टले बताए। नेताहरूका अनुसार कंग्रेसले 5, माओवादी केन्द्रले 4 र समाजवादीले 3 पालिका पाउनुपर्ने दावी गरेका छन्। कंग्रेसले माओवादीलाई 3 र समाजवादीलाई 1 पालिका दिनुपर्ने अडान लिएको छ। माओवादी केन्द्र भने कंग्रेस र माओवादीलाई 4-4 पालिका दिएर समाजवादीलाई 1 पालिका दिनुपर्ने पक्षमा देखिएको छ। समाजवादीले 3 दललाई 3-3 पालिका दिनुपर्ने अडान लिएको छ। डडेलधुराको गन्याबधुरा गाउँपालिकाको अध्यक्ष पदको उम्मेद्वारका लागि नेकपा एकीकृत समाजवादीले 2 जनाको नाम सिफारिस गरेको छ। जिल्ला कमिटिले केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज नरबहादुर विष्ट र पश्चिम सेती निर्माणका अभियानकर्ता यादव जोशीको नाम प्रदेश कमिटिलाई सिफारिस गरेको हो। अब प्रदेश कमिटिले दुई मध्ये एकजनालाई छनौट गरी टिकटका लागि सिफारिस गर्नेछ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृहपालिका रहेको गन्याबधुरामा कंग्रेसले हालसम्म उम्मेद्वार छनौट गरेको छैन। यस्तै डडेलधुराको अजयमेरु गाउँपालिकाको अध्यक्षका लागि माओवादी केन्द्रले पुनः उमेश प्रसाद भट्ट विकासलाई अघि सारेको छ। अजयमेरु गाउँ कमिटिको पूर्ण बैठकले भट्टलाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको गाउँपालिका कमिटी अध्यक्ष गणेश पाण्डेले बताए। देशभरका स्थानीय तहमध्ये कार्य सम्पादनमा अजयमेरुलाई पहिलो बनाउने अध्यक्ष भट्टलाई पुनः उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय भएको उनले बताए। आसन्न स्थानीय तहको चुनावमा तालमेल गर्ने बारे बैतडीका सत्ता गठबन्धन दलबीच सम्झौता भएको छ। जसअनुसार 3वटा स्थानीय तहमा चुनावी तालमेल गर्ने र अन्य 7 पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय भएको हो। जिल्लाको डिलासैनी गाउँपालिका, दोगडा केदार र पञ्चेश्वर गाउँपालिकामा चुनावी तालमेल गर्ने निर्णय भएको हो। पञ्चेश्वरमा कंग्रेसलाई अध्यक्ष, समाजवादीलाई उपाध्यक्ष, दोगडा केदारमा कंग्रेसलाई अध्यक्ष, माओवादीलाई उपाध्यक्ष र डिलासैनीमा माओवादीलाई अध्यक्ष तथा कंग्रेसलाई उपाध्यक्ष दिने निर्णय भएको हो। यस्तै अन्य 7 पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय भएको नेपाली कंग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दले जानकारी दिए। बैठकमा सहभागी नेताहरूबीच 7 पालिकाबारे कुरा नमिलेपछि गठबन्धन नभएको हो। कैलालीको सहजपुरदेखि डोटीको बोक्टान जोड्ने सडकको 16 किलोमिटरमा कालोपत्रेको काम पूरा भएको छ। सडक निर्माणको ठेक्का पाएको PRL Kumar जेभीले कैलाली खण्डको 16 किलोमिटरमा कालोपत्रेको काम पूरा गरेको हो। कालोपत्रे गरिएको क्षेत्रमा पर्ने खोलामा भने आरसीसी गर्न बाँकी छ। सुरुको एस्टिमेटमा आरसीसीको डिजाइन नभएकाले फेरि थपिएको हो। डोटी खण्डमा पनि कालोपत्रेका लागि तयारी गरिएको छ, तर आयोजना कार्यालयले कैलाली खण्डको बाँकी रहेको 3 किलोमिटर सडक कालोपत्रेलाई पहिलो प्राथमिकतामा राखिएको छ। सहकर्मी कमल सावतको रिपोर्ट।
सहजपुर विपिनगर बोक्टान सडक शिलान्यास भएको गत फागुन 7 गते 3 वर्ष भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 7 गते सडकको कालोपत्रेका लागि शिलान्यास गरेका थिए। 30 महिनामा 50 किलोमिटर सडक कालोपत्री गर्न सम्झौता भएकोमा 38 महिनामा 16 किलोमिटर कालोपत्रीको काम सकिएको हो। सहजपुर विपिनगर बोक्टान सडक योजना कार्यालयका सूचना अधिकारी अशोक मल्ल।
अहिले हाम्रो लगभग 15-16 किलोमिटर भइसक्यो पिच। पारी चाहिँ अब गरिरहेको छ, लगभग 10-12 किलोमिटर बेस सेस सब बेस हालेर रेडी भएको छ। यता अब सहजपुर यो वैशाख महिनाभित्र पुगाउने भनेर लागिरहेको छ, गाडी घोडा बिग्रिरहेको छ, बढिरहेको छ। यो वैशाख सहजपुरसम्म कैलाली एरिया पिच गर्ने भनेर वारी सिधेर अनि पारीतिर लाग्ने जेठको महिना।
डोटी क्षेत्रको 12 किलोमिटर सडकको सब बेस बेसको काम पूरा भएको छ। योजना कार्यालय कैलाली खण्डको बाँकी रहेको 3 किलोमिटर वैशाख महिनाभित्र कालोपत्री सक्ने तयारीमा छ। कालोपत्री गरिएको सडक क्षेत्रमा पनि खोलाको आरसीसीको काम बाँकी छ। सडकको इस्टिमेटमा आरसीसी नभएकाले फेरि थप गरिएको योजना कार्यालयले बताएको छ।
कैलाली हामी यहाँबाट 3 किलोमिटर बाँकी छ, अब सहजपुर पुग्नु 3-3.5 किलोमिटर बाँकी छ। कटिङ पुरै भइसक्यो, अब स्ट्रक्चर अलिकति बाँकी छ। तपाईँको आरसीसी ढलान भइरहेको छ, त्यो पछि थप भयो, पहिले थिएन, पछि थप भयो।
2044 सालदेखि सहजपुर विपिनगर बोक्टान सडकको ट्र्याक निर्माणको काम थालिएको थियो। ट्र्याक निर्माण सुरु भएको 34 वर्षमा 16 किलोमिटर मात्र कालोपत्रे गरिएको हो। 30 महिनामा निर्माण पूरा गर्न सम्झौता भएको सडक 38 महिनामा 70% भौतिक प्रगति भएको छ। सडक क्षेत्रमा पर्ने रोकटानीको आदेशका लागि 29 महिना लागेको र कोरोना संक्रमणका कारण सडक निर्माणको काम प्रभावित भएको दावी योजना कार्यालयको छ। सहजपुर विपिनगर बोक्टान सडक योजना कार्यालयका प्रमुख तेज भट्ट।
सेकेन्ड कोभिडको जुन दिएको छ नि गभर्मेन्टले 6 महिना एक्स्ट्रा, त्यो चाहिँ एउटा दियो। पहिलो फर्स्ट कोभिड प्लस यो सेकेन्ड कोभिडले गर्दाखेरि अब अहिले हामी यो कति यो एक्स्ट्रा जुलाई 28 तारिक भनेपछि कति बस्छ नेपाली त्यो सम्म चाहिँ छ हामीलाई गर्नुपर्ने हुन्छ। हामीले मागेको चाहिँ जुन मेन मुद्दामा हामीले मागेको टाइम एक्सटेन्सन चाहिँ भएको छैन। होइन, यो अहिलेको टाइममा त सकिँदैन होइन, त्यो अभियसली, किनभने तपाईँको 30 महिनाको प्रोजेक्ट अब यो त्यो 6 महिनामा 12 महिनामा सकिने कुरै भएन। त्यसमा जुन बिना अब्स्ट्रक्सनहरू पनि धेरै भयो। यसलाई मेन चाहिँ त्यहाँ चाहिँ के भयो भने कैलाली सेक्टरमा चाहिँ हामीले बनाएका स्ट्रक्चरहरू पनि, रोडहरू पनि, सबग्रेडहरू सबबेसहरू गर्दाखेरि।
कैलालीको सहजपुरदेखि डोटीको बोक्रानसम्म 50 किलोमिटर सडक सन् 2021 जुनमा सक्ने गरी 8 डिसेम्बर 2018मा PRL कुमारजीवीसँग सम्झौता भएको हो। सरकारले आउँदो जुलाई 28 सम्मका लागि समय थप गरेको छ, तर थपिएको समयमा पनि सडक निर्माणको काम पूरा नहुने निश्चित छ। 2 अर्ब 25 करोड रुपियाँ लागतको 50 किलोमिटर सडक निर्माणका लागि नेपाल सरकारले एक्जिम बैंक अफ इन्डियासँग ऋण लिएको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
र कैलाली प्रहरीको कमाण्ड सम्हालेका प्रहरी उपरीक्षक एसपी सोमेन्द्र सिंह राठौरले अपराध नियन्त्रण तथा अनुसन्धानमा विशेष ध्यान दिने बताएका छन्। प्रहरी ऐन अनुसार जिल्लामा शान्ति सुरक्षा कायम गर्नका लागि अपराध नियन्त्रण र अनुसन्धानमा ध्यान दिने बताएका हुन्। फरार अभियुक्तको खोजी कार्य लगायत जिल्लामा डरलाग्दो रूपमा फैलिरहेको लागु औषधको जालो भत्काउनतर्फ पनि केन्द्रित हुने उनले बताएका छन्। यसै विषयमा सहकर्मी रोशन भट्टले जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक राठौरसँग कुराकानी गरेका छन्।
नेपाल सरकारले हाम्रो जुन प्रहरी ऐन 2012 बमोजिम हामीलाई दुईटा जिम्मेवारी दिएको छ, अपराध नियन्त्रण, अनुसन्धान। हाम्रो मेन उद्देश्य मोटो त्यही हो।
कैलालीको सवालमा थुप्रै हत्याका घटनाहरू यस अगाडि भएका छन्। तपाईँले फाइल हेर्नुभयो भनेपछि भेटाउनुहुन्छ होला। केहीको अनुसन्धान सफल भएको छ, केहीको अधुरो नै छ, केही फरार अभियुक्त छन्। ठुला जघन्य अपराधका घटनामा यी केसलाई कसरी हेर्नुहुन्छ अब?
अनि त्यो त अब हाम्रो जिम्मेवारीकै र हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुरो हो। जति पनि अब जति फरार भएका छन् या कुनै अब बुझ्दैछु अहिले अफिसको स्ट्याटस के छ, पुराना अनुसन्धान बाँकी रहेका त्यसलाई मैले कन्टिन्यू गर्ने नै छु।
कैलालीमा अर्को समस्या खुल्ला सिमाना भएका कारण लागु औषध दुर्व्यसनीको अति नै बढी छ। सहजै भारतबाट लागु औषध खैरो हिरोइन, नाइट्रोभेट लगायतका लागु औषध यहाँ सहजै ओसार गर्ने त्यो एउटा गिरोह नै सक्रिय भएको छ र कैलाली जिल्लामा केही त्यस्ता लागु औषधका डिलर पनि छन् भनेर तपाईँहरूको अनुसन्धानले पनि बेला बेलामा देखाउँछ। यो नियन्त्रणमा चाहिँ प्रहरीलाई निकै नै चुनौती छ भनिन्छ। तपाईँको यसमा के पहल रहन्छ?
फरक के हुँदैन हेर्नुहोस्, यसमा यो जुन लागु औषध दुर्व्यसनीहरू छ यिनीहरू पीडितहरू हुनेहरू कस्तो भने जो पीडित छ उसले आफ्नो जीवन पनि जोखिममा राख्छ, परिवार पनि पीडामा हुन्छ, सामाजिक रूपमा नि तपाईँको अभोइड हुन्छ र परिवारलाई जुन फाइनेन्सियल बर्डन हुन्छ, उसको करियरको बर्डन हुन्छ। उहाँहरू पीडितहरू हो। जबसम्म घरबाटै सुरुवात हुँदैन प्रहरीले गर्छ, बरामद भएको उसमा चाहिँ कानुनी रूपमा लागु औषधमा सेवन हुन्छ कि तपाईँको व्यापारिक हुन्छ कि यसमा मुद्दा चलाउन सक्छ, त्यतिले मात्रै समस्या समाधान हुँदैन। यसमा बृहत रूपमा समाजबाटै चाहिँ सामाजिक रूपमा यस किसिमका सामाजिक अपराध भनौँ, बेचबिखन त जघन्य अपराधै हो, तथापि हामी सेवनलाई पनि हामीले फौजदारी अभियोगमा मुद्दा दर्ता गरेका छौँ। तर के देखियो भन्दाखेरि यिनीहरूलाई जबसम्म रिह्याबमा लगेर उपचार गरिँदैन तबसम्म फेरि चाहिँ रिभर्ट भएर देखिन्छ। हामीले कतिपय पहिला हेर्दाखेरि पनि सेवन मुद्दा चलाउँछौँ।
कैलाली प्रहरीको सवालमा प्रयोगकर्ताहरू पक्राउ पर्ने भए पनि कारोबारीहरू पक्राउ पर्दैनन्, कारोबारी समक्ष अथवा डिलर समक्ष प्रहरी पुग्न नै सकेको छैन भन्ने आरोप लाग्छ। यो आरोपलाई कसरी चिर्नुहुन्छ तपाईँ अब यहाँ कार्यकाल सम्हाल्दै गर्दाखेरि?
अब चिर्ने कुरो भन्दा पनि तपाईँको हामीलाई गर्ने नै अनुसन्धान प्रमाणमुखी हुनुपर्छ। यस्तो गर्यो रे भन्यो रे भनेको आधारमा मुद्दा दर्ता हुँदैन, किनकि मुद्दा दर्ता गर्ने निकाय हामी हौँ, तथापि यसलाई चाहिँ नियन्त्रण गर्ने निर्देशन दिने महानिर्देशक कार्यालय छ, त्योभन्दा माथि न्यायाधीशज्यूहरू हुनुहुन्छ र उहाँले पनि यो फाइलहरू पल्टाउने हुन्छ। र त्योभन्दा पनि अझ हाम्रो तपाईँको डिआइजी कार्यालय पनि छ, उहाँले पनि के यसमा फाइल के कसो भएको भने खालि प्रहरीले मात्र गल्ती गरेको अवस्था रहँदैन होला, एक दुईवटा उसमा चाहिँ कुनै गल्ती भएको हुनसक्छ, तथापि त्यो सच्चिने पछि प्रहरी समान हुन्छ।
तपाईँले कमान्ड सम्हालिरहँदाखेरि ठ्याक्कै स्थानीय तहको चुनाव पनि नजिकिँदैछ। कैलालीको स्थानीय तहको चुनाव सम्पन्न गर्नको लागि शान्ति सुरक्षाका रणनीतिहरू के छन्? कसरी शान्तिपूर्वक वातावरणमा, भयरहित वातावरणमा चुनाव सम्पन्न गराउनको लागि के गर्नुहुन्छ?
अब यसमा त हामीले के भने सकभर सहज रूपमा अब भोट हाल्ने जनताले हो, प्रहरीले खाले के भने समन्वयकारी भूमिका सिडिओ साहबको अध्यक्षतामा हामीले चाहिँ नि यसलाई शान्तिपूर्वक चाहिँ सम्पन्न गर्ने हो। यसमा विभिन्न हामीले अब बसेर रणनैतिक पनि तयार गरेका छौँ। नेपाल सरकारले हाम्रो जुन प्रहरी ऐन 2012 बमोजिम।
तथा प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौर सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा सत्ता गठबन्धनका दलको आआफ्नै दाबीले सीट बाँडफाँडमा नेतृत्वलाई सकस। धनगढी उपमहानगरपालिकामा मेयरको उम्मेद्वार बन्न दर्जन बढी नेताको दौडधुप। कञ्चनपुरमा सत्ता गठबन्धनको भागबण्डा गर्ने जिम्मा प्रदेशलाई, डोटीमा केन्द्रबाटै सीट बाँडफाँड गरेर मिलाउन जिल्लाको आग्रह। बैतडीका 7 पालिकामा मित्रवत प्रतिस्पर्धा हुने। सुदूरपश्चिममा स्थानीय चुनावको तयारी तीव्र। सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिँदै 1100 बढी मतदान स्थलमा 2103 मतदान केन्द्र निर्धारण। र कैलालीको सहजपुरदेखि डोटीको बोक्टान जोड्ने सडकको 16 किलोमिटरमा कालोपत्रे सम्पन्न। खोलामा आरसीसी गर्न बाँकी, थपिएको समयमा निर्माण सम्पन्न नहुने निश्चित। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।